नियमित बचतलाई अगाडि बढाउनु पर्ने बाध्यता यहाँहरूसँग छ। जति चटपटे अथवा सानातिना उद्योग व्यवसाय गर्नेहरूलाई मासिक नियमित बचतमा जति सजिलो छ, यहाँहरूलाई कठिन छ। त्यसकारण हाम्रो वर्गले, हाम्रो संस्कारले, हाम्रो पेसाले हामीलाई एक कदम अगाडि त बढायो, तर यसको उचित नेटवर्क र उचित व्यवस्थापन गर्न सकिएन भने मैले अघि यहाँ भाइलाई सोधेँ, शिक्षक हितभित्र आज मासिक 500 बचत गर्नेहरूको सङ्ख्या पनि मलाई सम्झना भयो, मलाई थाहा भयो। 1350 जति सदस्यहरूको बिचमा हामीले मासिक नियमित बचत गर्न सकिन्थ्यो। यसमा हिजोको जस्तो परम्परा छैन, हिजोको जस्तो पद्धति छैन, हिजोको जस्तो पैसा डुब्ला कि अथवा समस्या होला कि भन्ने चिन्ता अब सहकारीमा छैन कुनै पनि संस्थामा। र हिजोको जस्तो चारपट्टि सदस्य बन्छु र मैले त्यताको ऋण खानालाई त्यताबाट तिर्छु अनि त्यताको ऋण तिर्नलाई उताबाट ऋण काटेर तिर्छु, यस्तो गोल चक्कर अब घुम्दैन। यही बिर्तामोडमा साधारण सभाका दिन हामीले हेरेका छौँ, एउटा मान्छे लखतरान भएर पसिनै पसिना यो प्रतिवेदन हातमा चेपेर चारवटा जति साधारण सभा भइरहेको पनि हामीले देख्यौँ विगतका वर्षहरूमा। समस्याको पोको बोकेको छ, प्रतिवेदन हातमा चेपेको छ, लखतरान भएर एउटा पार्टी प्यालेसबाट अर्को अतिथि सदन, त्यहाँबाट अर्को उसको चारैवटा साधारण सभा एकै दिन जुटेछ, चार ठाउँ सदस्य भएको रहेछ। यस्ता दिनहरू अब समाप्तिको दिशामा गएका छन्। अब हामी बग्रन्ती जहाँसुकै मन लागिसके संस्थाहरूमा सदस्य बन्ने र कारोबार गर्ने अवस्था छैन। आज यो किन समस्या आएको भन्ने बारेमा म फर्कँदैछु। नजिकै रहेको कुनै पनि ब्याङ्कका शाखाहरूमा तलमाथि पर्यो, नजिकै रहेको कुनै पनि ब्याङ्कहरूमा अलिअलि दायित्व र सम्पत्तिको बारेमा अथवा त्यसको आर्थिक कारोबारको बारेमा प्रश्न चिन्ह देखियो भने राष्ट्र ब्याङ्कले त्यसलाई निगरानी गर्छ। यहाँहरूलाई सम्झना थाहा होला,